निराहार व्रत बस्दा स्वास्थ्यमा गम्भीर असर परेको पाइन्छ। कतिपय महिला तीजका दिन पानी समेत नपिई व्रत बस्छन्। दिनभरि पानी पनि नपिई व्रत बस्नु स्वास्थ्यका हिसाबले उपयुक्त हुँदैन।
राति अब एक दिन अगाडि चाहिँ एकदम टन्नै खाएको हुन्छ, भोलिपल्ट पुरै भोकै बस्दाखेरि एउटा त एक दिन अगाडिको खाएको कुराले एसिडिटी बढ्ने भयो, प्लस के हुन्छ भने अर्को दिन भोलिपल्ट पुरै खाली बस्नुभन्दा पनि उहाँहरूले अलिअलि यसो फलफुल पनि खाइदिनु भयो, पानीहरू विशेषमा खाइदिनु भयो भने त्यसले चाहिँ राम्रो गर्यो। अर्को चाहिँ के हुन्छ भने हाम्रो अब अहिले चाहिँ डायबिटिज बढ्दै गएको छ होइन, त्यसले गर्दा सुगरको पेसेन्ट भए पनि आफ्नो हस्बेन्डको लागि भनेर व्रत बस्नुहुन्छ। त्यो बेला चाहिँ बस्न नहुने चाहिँ होइन, बस्न त मिल्यो, तर के हुन्छ भने बिहानै पूजा गर्यो, पूजा गरेर के के खाइदिनु भयो भने त्यो चाहिँ राम्रो हुन्थ्यो।
यसरी व्रत बस्दा रक्तचाप घटेर अचानक ढल्न सक्ने सम्भावना हुन्छ। त्यस्तै कोलेस्ट्रोलको मात्रा बढेर मुटु रोग लाग्न सक्छ। टाउको दुख्ने, रिङ्गटा लाग्ने, कमजोर महसुस हुने जस्ता लक्षण पनि देखा पर्छन्। व्रत बस्दा सकेसम्म समय समयमा पानी पिउनुपर्छ। भोकै व्रत बस्दा हाम्रो पेटमा उत्पन्न हुने खाना पचाउने एसिडको मात्रा बढ्न गई पेट पोल्ने समस्या पनि उत्पन्न हुन जान्छ। व्रतको अघिल्लो दिन बढी चिल्लो, पिरो एवं मसलायुक्त खाना खानु हुँदैन। अघिल्लो दिन मसलायुक्त र चिल्लो खाएर भोलिपल्ट खाली पेट बस्दा पेटको समस्या सिर्जना हुनुका साथै शरीरमा ग्लुकोजको मात्रा कम भएर बिरामी हुने खतरा हुन्छ। गर्भवती र बच्चालाई दुध चुसाउने आमाले झोलिलो खानेकुरा अनिवार्य खानुपर्छ। गर्भवती र बच्चालाई दुध चुसाउने आमाले पानी पनि नपिई व्रत बस्नु हुँदैन र समय समयमा झोलिलो खानेकुरा अनिवार्य खानुपर्छ। मधुमेह र रक्तचापमा समस्या भएका महिलालाई व्रत नबस्न चिकित्सकको सुझाव छ। आफ्नो स्वास्थ्यको ख्याल गरेर मात्र व्रत बस्दा स्वास्थ्यमा असर पनि पुग्दैन र चाडपर्व मनाउनुको पनि अर्थ रहन्छ। न्युज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।